Yo yo yo, what's up everybody? के छ सबैजनाको हालखबर? I hope सबैजना एकदमै दामी झकास हुनुहुन्छ होला र you doing fine in the life. र म फेरि आइसकेको छु, म एक्लै छु भनेपछि you know what time it is, it is prank time. र thank you very much अस्तिको प्र्याङ्क मन पराइदिनु भएकोमा है। I want to return to Nepal भन्नेवाला त्यो प्र्याङ्क थियो, त्यसमा चाहिँ राम्रो रेस्पोन्स आएको थियो। त्यस्तो फिलिङ्स कतिले कमेन्ट गर्नुभएको थियो होइन, अब रियल फिलिङ्स हो प्र्याङ्क भन्दा नि भनेर, तर अलिअलि रियल त हो, तर it's fine now, किन भन्दाखेरि एकदम मजाले सेटल इन भइसक्यौँ। सुरु सुरुमा त जसलाई नै होमसिक हुन्छ त्यो अभियस हो, तर आजको प्र्याङ्क चाहिँ अलिकति इन्ट्रेस्टिङ वाला छ, अलिकति कमेडी टाइपको होइन। It's about अब के भन्दाखेरि पहिला सुरु तपाईँहरूले याद छ कि छैन, I don't want kids prank गरेको थिएँ भने अब चाहिँ I want kids prank होइन, एउटा बच्चा चाहियो भने प्र्याङ्क गर्छु। बेसिकली यसो बच्चाहरूको टिकटक हेरेर जस्तो गरेर अनि त्यसपछि गर्नुपर्छ। अहिले त साँझ छ, सृष्टि काममा गएको छ, अलि साँझतिर आउँछ, भरेतिर आउँछ, अनि त्यसपछि गर्नुपर्छ। अब त्यसको सेटअपहरू सोच्नुपर्छ। सो आजको प्लान भनेको त्यही हो, मलाई एउटा बच्चा चाहिएको छ भन्ने हुन्छ नि, अब रेडी छु म, हाम्रो अब राम्रो जबहरू छ, रेडी छु म भन्ने छ। उसको रियाक्सन चाहिँ कस्तो आउँछ त्यो हेर्न मन छ मलाई है। खालि उसले नै भन्छ कि मलाई हुन्छ नि कहिले पाउने कहिले पाउने टाइपले, उसलाई हतार त छैन, तर हुन्छ नि अहिले पाउने भन्ने जस्तो भन्यो भने चाहिँ उसले के रियाक्सन दिँदो रहेछ त्यो हेर्न मन छ मलाई। So let's see how it goes. र I hope everybody will love this video. अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है त। Let's go more strong है। यो भिडियोको टार्गेट चाहिँ 7K likes at least हुनुपर्छ है, पहिलाको भिडियोभन्दा अलिक राम्रो हुनुपर्छ। सो अब ढिला नगरिकन जाउँ सेटअप गर्न होइन। अहिले त दिउँसो छ, अहिले भरेतिर गर्नुपर्छ। Will see you guys there है त। Let's go. ए कति हो भिडियो हेर न, बच्चाहरू के हेर त्यो तिमी
कहिले होला हामीले पनि बच्चा पाउने?
कहिले नि कहिले दिन्छौ र तिमीले बुढी, कहिले दिन्छौ र तिमीले? मैले भने त we are ready now.
के?
आँट्दिउँ एउटा बच्चा आँट्छ यो ल हाँस्छ बो। सुन न, साँच्ची हो कि? माया माया तँ बोलिरहेको त फोन हेरेर बस्छ भने
आया के भयो?
साँच्चै भने हेर, अहिले राइट टाइम हो जस्तो लागिरहेको।
के
हामी अब मजाले मेरो जब नि राम्रो लाग्यो, आँट्दिउँ। अब त्यही त, तिमी त अब आँट्देऊ अनि ट्रेनिङहरू गरेर बस क्या यहाँतिर, चाइल्ड केयरहरू नै गरेर बस। ओ ठिकै बेस्ट आइडिया, एउटा चाइल्ड पनि अनि चाइल्ड केयरको ट्रेनिङ पनि गर्नु। पछि तिमी मदर भएपछि त ए यो त मदरै हो, यसले त राम्रो हेर्छ नि, यसले नि राम्रो जब दिन्छ। कस्तो र
बेला न कुबेला के कुरा गर्छौ?
तिम्रो एज कति भयो?
कति भयो?
अनि 24 भयो।
तिम्रो कति भयो?
मेरो कति भयो? 25, 26 अब लाग्छ।
अनि तिम्रो बच्चा पाउने उमेर हो?
ल ठिक्क हो नि। हेर, जिन्दगीमा मलाई 3टा बच्चा त चाहिन्छ चाहिन्छ।
अहिले तिमीले यो वर्ष एउटा पायो भने ठ्याक्क 3 वर्ष, 3 होइन 2 वर्षपछि अर्को, 2 वर्षपछि अर्को, ठ्याक्क म 30 हुनुभन्दा अगाडि 30 छुँदाखेरि नै ठ्याक्क 2-3टा बच्चा हुन्छ।
तिमीले भन्न साथ हुन्छ नि।
कस्तो भन्न साथ हुन्छ हो? अब हामी दुईजनाले डिसाइड गर्ने हो नि। कस्तो क्युट क्युट बच्चाहरू छ हेर न, कहिले खेल्ने यो ल माया लाग्दैन। यस्तो यस्तो गर्नु पऱ्यो नि त, परेन?
खाना कहाँ भोक लाग्यो।
यस्तो खाना खानु सुन न,
के भयो बुढा?
साँच्चै भने आँट्दैन।
हावा भर्खरै आएको छ, न सेटल भएको छ।
ल सेटल भयो त, अब योभन्दा कति सेटल हुने के, पुरै मखलाई किन्ने हो क्या अब त यस्तै हो।
कस्तो यस्तै हो?
अब हुँदै जान्छ, गर्दै जान्छ नि। तिमी हेर, त्यो बच्चाको एक्सपेन्सेस भनेको ग्रोसरिज एक्सपेन्सेस जस्तै हो कि, अब आउँदै जान्छ, गर्दै जान्छौँ क्या हामी, हुँदै जान्छ। अब एउटा इन्सुरेन्स गरिदिउँला बच्चाको हायर एजुकेसनको लागि, इन्सुरेन्स चाहिँ गरिदिउँ।
इन्सुरेन्सको लागि पैसा चाहिँदैन
त्यो त धेरै लाग्दैन नि त, प्रिमियमहरू थोरै थोरै दिने नि महिनाको। त्यो गर्दा गर्दै उसको त अब हायर एजुकेसन भने युनिभर्सिटीको लागि हो, अनि 10 वर्षको इन्सुरेन्स गरिदियो भने ठिक हुन्छ कि। के छ आँट्दिउँ।
नै अहिले?
कस्तो नै हो क्या बुढी?
साँच्चै भनिरहेको?
मतलब ठिक्क हो जस्तो लाग्यो टाइम हेर, हामी आएको यहाँ 2 महिना भइसक्यो हो। अब अलिकति सेटल इन भएको पैसा पनि हुन्छ छ जब तिम्रो पनि हल्का फुल्का त भइहाल्छ नि। तिमी प्रेग्नेन्ट हुनासाथ कुन सा जब ठ्याक्कै बन्द गर्ने हो र, गर्छौ र गर्दैनौ नि, सेटल इन हुन्छौ होइन। त्यसपछि ठ्याक्क 6 देखि 9 मन्थ 3 महिना रेस्ट गर्ने। के छ बिदा कान्छी आँट्दिउँ ल बच्चा। अब घरमा पनि खुसी हुन्छ ड्याडीहरू
अनि आँटेर अनि घरमा कसरी खुसी हुन्छ?
हुन्छ नि, ममलाई पनि बोलाउन मिल्छ नि तिम्रो यहाँ स्याहार सुसार गर्न।
अलि पछि 2, 4, 5 वर्षपछि।
कस्तो 4-5 वर्ष, 4-5
4, 5 होइन, 3 वर्ष, 3-4 वर्षपछि।
3-4 वर्षसम्म त मलाई दुइटा चाहिन्छ कि,
तिमीलाई चाहिएर भएर मेरो जिउ होइन, तिमीलाई चाहिए, उसले चाहिने साथ पक्लाङ पक्लाङ निकालेर दिने जस्तो कुरा गर्छ यार।
मतलब हामीलाई चाहिन्छ कि। त्यस्तो होइन कि,
चाहियो चाहिन्छ अरे उसको डिमान्डले।
होइन कि, मतलब ठिक्क हुन्छ कि यङ फादर मदर बन्नु मन छैन तिमीलाई?
गर्न त मन छ नि, ल परिस्थिति हेर्नु पर्यो नि, प्लानिङको साथ चल्न पर्यो।
सबैको हुन थालिसक्यो बच्चा बच्चीहरू,
सबैको हो भनेर अनि उनीहरूको पो अनि सेटल भइसक्यो होला,
हामी पनि त बिस्तारै हुँदैछ नि त नि। अब यो यसपछि हामी अब चढ्दै जाने क्या, झर्दैनौँ हामी, अब चढ्दै मात्रै जाने हो।
भइसकेपछि के थाहा जिन्दगीमा कस्तो कस्तो परिस्थितिहरू आउँछ।
कस्तो परिस्थिति हो र हार्दिउँ तिम्रो हेल्थको लागि पनि सोच न ल।
मेरो
तिमी अहिले बच्चा पायो भने पछि मजाले रिकभरी गर्ने टाइम पाउँछ मजाले। पछि के यहाँ मोटी आन्टी हुन मन छ?
अहिले पनि त आन्टी नै भइरहेको छु, के
ल अहिले ठ्याक्क टाइममा गरेर मजाले एक्सर्साइज गरेर ठिक्क हुन्छ कि। वाट चाहिँ यु
I say no.
कस्तो नो हो क्या आँट्दिउँ भनेको सोच न। पछि अब हामी दुईजनाबाट तिनजनाको फ्यामिली हुन्छ, सोच न। लाजै लाग्छ है सोचेर। फादर मदर
हावा कुरा गर्ने भइछ।
कस्तो सिरियसली लिँदैन है मेरो कुरा त।
अनि सिरियस कुरा गरेको सिरियसली लिनु त। अनि
अहिले गऱ्यो भने मजाले पछि हेर हामी ग्रान्ड प्यारेन्ट्स पनि यङ एजमा हुन पाउँछ कि। उसले सोच्छ न, पछिको सोच्छ न, अहिलेको सोचेको हुन्छ। अहिले त जसो तसो टाढाउला नि के छ र, भोलि दिनको एक चाक खाउँला, बच्चालाई सेभिङ गरौँला। ल
मैले त दुई साग खानुपर्छ प्रेग्नेन्ट भएपछि, एक साग।
तिमी खाऊ नि त, म एक चाक मात्र खान्छु, तिमी 3 चाक खाऊ, म एक चाक मात्र खान्छु भने खुवाउन नसक्ने हो र भने कस्तो कुरा गर्छु।
अनि देख्यौ त कस्तो स्थिति छ। एक साग खाएर बच्चा जन्माउनु पर्ने स्थिति राम्रो हो?
त्यो स्थिति छैन क्या, पऱ्यो भने गर्ने भने त्यो स्थिति छ त अहिले मजाले खाइरहेको छैनौ। कस्तो कुरा गर्छु
जे भयो नि।
हो क्या बुढी, पाइन्छ 8 दिन भनेको सबले। अनि खोइ त कहिले हो बिहे गरेको 2 वर्ष भइसक्यो अनि भन्नु थाल्छ कि। अनि
अनि यहाँ आएपछि अनि 3-4 वर्षमा
यहाँ आएपछि 3-4 वर्षमा म त 30 छु त हौ।
ठ्याक्क उमेर हुन्छ। तिमी 30, म कति?
तिमी पनि 30 हुन्छ नि, के कति न ठुलोहरू सानोहरू।
20, 26, 26, 27, 28, 29, 30। ए होइन, जे भयो नि ठ्याक्क हुन्छ कि।
ए साँच्चै भने हेर अहिले ल, अहिले मैले दुई तिनवटा पाउने भनेको छु त, एउटा अहिले एउटा पाएँ भने त्यसलाई हुर्काउने हाम्रो एक्सपिरियन्स पनि बढ्छ, हामी पैसा पनि कमाइरहेछौँ होइन, त्यो अनुसार उसलाई ट्रिटमेन्ट नै हुन्छ। अनि यहाँ अस्ट्रेलियामा पाएपछि त झन् अस्ट्रेलियामै रेजिस्टर हुन्छ कि ठिकै हुन्छ। तर पढाउने चाहिँ नेपालै हो त्यो त होइन, मलाई यहाँ त पढाउन मन छैन, यहाँको कल्चर सिकाउन मन छैन, तर ठिक्क हुन्छ कि बुढी। हेर अब तिमीले अहिले सुरु गर्यौ भने मेरो पनि तिमीले पाउन्जेलसम्म मेरो लास्ट सेमिस्टर बाँकी हुन्छ युनिभर्सिटीको, त्यसरी पाएपछि साँच्चै भने पिआर पनि हातमा हुन्छ, बच्चा पनि हातमा। म त अहिले एक्साइटेड भइसक्यो।
साँच्ची हो त?
फेरि यहाँ फोन आइरहेछ ऊ हेर यहाँ ओइ बच्चा कहिले पाउने फोन गर्न जस्तो ससुर बाउले सबैले हुन्छ भन्छ। हेर
उठाउन फोन,
अहिले एकछिनमा
उठाउन पछि कुरा गरौँ न।
के कुरा गरे पख न तिमीसँग, तिम्रो अहिले मनबाट जान्छ के हो यहाँनिर।
अहिले कुन
अहिले अगस्त चलिरहेछ,
अगस्त,
अब सेप्टेम्बरसम्म हाम्रो मिसन सक्सेसफुल भयो भने September, October, November, December, January, February, March, April, May, ठ्याक्क मे जुन फिस्कल इयरमा हो, फिस्कल इयर सकिन्छ सकिन आउँछ। के छ के छ
बिस्तारै गर्दै गरौँ न नि त
अब हेर ठ्याक्क छ के त्यो एउटा प्याटर्न छ कि, त्यो प्याटर्न अब त्यो जर्नीमा फुलफिल हुँदै गएपछि गर्दै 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 टुक्क हुन्छ।
है।
तिमीलाई नि हो जस्तो लाग्छ? होइन, एक्साइटेड भएको साँच्चै हो नि ल, के झुट बोले जस्तो लागेको
साँच्ची हो त? पछि गाह्रो त हुँदैन
के गाह्रो र हौ, हामी दुईजना छौँ त।
है, तर राइट टाइम ठ्याक्क मैले अहिले पाएपछि पछि बुढी पनि हुँदैन नि है, यङ हुन्छ नि।
साँच्चीकै सोचिरहेको क्या हो, साँच्चीकै सोचिरहेको क्या हो।
के भयो
रेडी छौ?
खै?
कसो हो र? यस ओर नो एउटा भन न, यस ओर नो
कस्तो यस ओर नो हो र?
एउटा भन्न, एउटा एन्सर यस ओर नो।
यस यस आधा, नो आधा।
कस्तो आधा आधा हो र, एउटा एउटा चुज गर्नु पऱ्यो।
तिमीलाई मन छ भए हुन्छ।
साँच्चै कि
के?
साँच्चै भनिर
अँ,
ओके।
के भयो
कहिलेको प्लानिङ त यो?
अहिलेको?
अहिले नै रेडी छौ? आँट्ने हो?
पाउँदै गर्ने हुर्किँदै गर्छ नि भनेको हुन पनि हो है।
अँ त नि है,
पछि सेभिङ गर्ने, के के गर्ने, जति भने नि जिन्दगीमा भनेको जस्तै हुँदैन रहेछ कि है।
हुँदैन कि
के भयो?
होइन, तिमी सिरियस भएको दिएर नि हाँस्यो त, एक्साइटेड भएको नि,
किन हाँसिरहेको? लो
एक्साइटमेन्ट के बुढी। त मलाई हेरेर भन न, साँच्चै हो आँट्दिने हो?
आया मेरो कान के भन्छ?
मलाई लाज लाग्यो कि साँच्चै हो? म भन्दा रेडी हो?
तर पछि, अलि पछि।
पछि भन्नाले एक दुई हप्तापछि।
1-2 हप्ता, 4-5 महिनापछि।
कस्तो 4-5 महिना हो अब गरिसक्यो, अब सुरु
यस्तो थाकेर आइरहेको हुन्छ घर,
अब बिस्तारै नोभेम्बरदेखि त सुरु छ त भ्याकेसन 3 महिनाको।
भ्याकेसन हुन परेन छुट्टै एक हप्ताको लागि।
लजाएको रे यो भयो, योभन्दा अगाडि लग्यो भने तिमी साह्रै उठ्छ।
के
मैले तिम्रो रियाक्सन खिचेको कि के छ हौ साथी, के गर्नु मेरो काम छैन यस्तै गरेँ भोलि। तर फेरि तिमी साँच्चै रेडी हो?
यत्तिकै चगा भान्डा।
यो त साँच्चै रेडी छ यार गाइस।
कस्तो साँच्चीकै रेडी, यत्तिकै के भन्दो रहेछ हौ भनेर भनेको।
म होइन होइन होइन, तिम्रो अनुहारमा देखाएको थियो, कमेन्ट गर्नु है यो साँच्चीकै हो कि होइन भनेर।
अह होइन, जे पाइ त्यो कुरा रेकर्ड गर्दै बस्छ यार।
पुरै कस्तो जे पाइत्यो हो र बच्चा पाउने कुरा। रेडी हो? के हो आँटिदिउँ क्या यार गाइस, मेरो पुठी त पुरै रेडी छ त। माया
माया न साया
कस्तो हात ढुकढुक भयो यार, यो त साँच्चीकै हुन्छ नि। रेडी यार मेरा बुढी।
रेडी थिएन कि
तिम्रो आँखामा देखिसकेको थिएँ मैले।
तिमीले के भन्दो रहेछ भनेर भनेको, अझ तिमी त काम सुरु गरिरहेको थियौ, मैले अँ भनेको त।
काम नसुरु म त कस्तो अर्कै फिल भएको नि। ल मेरो बुढी त यार अलिकति पकायो भने चाहिँ रेडी हुँदो रहेछ भन्ने भयो। गाइस तपाईँहरू कमेन्ट गर्ने के लाग्यो तपाईँलाई फिलिङ है, अहिलेसम्म ढुकढुक गयो। ल गाइस यही थियो आजको भिडियो। मेरो बुढीले मलाई साह्रै खुसी पारी। सो अब नेक्स्ट टाइम भेटौँला होइन, आज यस्तै हो। ल फेरि क्यामेराले देखेपछि तिम्रो के भन्दो रहेछ भने तिम्रो रियाक्सन खिच्न लगाएको थिएँ कि
के गरे यो चाहिँ, किन रेकर्ड गरे? अनि कस्तो भयो तिम्रो रियाक्सन?
मलाई त कस्तो ढुकढुक भयो है, मेरो बुढी त क्या छिरेर
उल्टो तिम्रो रियाक्सन खिच्न पर्ने।
उल्टो रियाक्सन। अहिले हेरौँला नि के भएको छ। यही थियो गाइज। सो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Do not forget to like, share and subscribe. See you next time guys. I love you भन्दै न खोइ त जनतालाई।
I love you everyone. Yo.
ल love you guys, see you next time.
So she love the coco, H&F on the slow show. Whatever you need and I provide, be no joke. So.